मनलाई केले किडन्याप गर्छ, मनलाई केले अपहरण गर्छ, यो विषयलाई फेरि बुझौँ। मेरो मनलाई केले अपहरण गर्छ? यसो हेर्दा त मेरो कसैसँग प्रेम पर्यो, उसैले मेरो मन चोरेर लग्यो। अपहरण कसले गर्छ त भन्दा प्रेमी प्रेमिकाले गर्छ। तर त्योभन्दा पनि खतरनाक छ। एकपटक मेरो धेरै पुरानो बाल सखा भेटिनुभयो, उहाँलाई थाहा छ मलाई के के खानेकुरा मनपर्छ, मेरो रोजाइमा के पर्छ। उहाँले भोजनलाई बोलाउनु भयो, उहाँले तिनै तिनै कुराको व्यवस्था मिलाउनु भयो। त्यसपछि अनि हामी सँगै बसेर खायौँ। अनि मैले उहाँलाई भने कि हेर्नुहोस्, तपाईँले आज एक दिनलाई मलाई सुखी बनाएर जीवनभरलाई दुखी बनाउने हुनुभयो। अब तपाईँलाई धन्यवाद दिएर जाउँ कि धन्यवाद नदिकन जाउँ? उहाँले बडो हाँस्न थाल्नु, भन्नुभयो तपाईँको पुरानो व्यवहार पनि त्यस्तै थियो, आज पनि त्यस्तै गर्नुहुँदो रहेछ। अनि मैले भने हेर्नुहोस्, तपाईँले मिठो कुरा खिलाएको भएर, मलाई मनपर्ने कुरा दिएको भएर आज त म खुसी भएँ, भोलिबाट घरको खाना रुच्दैन, म त्यही खोज्छु। अब मलाई कहीँ बाहिर गएर एकदम राम्रो ठाउँमा खाएँ भने पनि ओहो फलानु ठाउँमा खाए जस्तो त छैन भन्छु म। अब जेलाई मैले खुसी भन्छु नि, सुख भन्छु, त्यही दुःखको कारण हो, ध्यान दिनु होला।